मैले चाहिँ मेरो यो उद्देश्य तपाईहरुलाई भिडियो अपलोड गर्नु र कन्टेन्ट मोनेटाइजेसन गर्नु र चाहिँ एउटा डिजिटल क्रिएटर बन्नु नै मेरो ठुलो कुरा होइन के। फेरि यही फिल्डमा नै आएर सबैको लागि चाहिँ एउटा हित हैन, समाज सुधारको काममा चाहिँ अभियानमा चाहिँ लाग्ने मेरो प्लान छ हैन। हेलो साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरु सामु केही मिस्टेरियस हिडन ट्यालेन्ट अथवा केही तपाईहरुले नसोचेको, नदेखेको, फेल नगरेको कुराहरूलाई सरल तरिकाले सम्झाउने प्रयास चाहिँ म आज यस भिडियोमा गर्दैछु। मलाई थाहा छैन कि मैले अगाडि तपाईहरुलाई के सिकाउँदैछु। फर्स्ट अफ अलली जाउँ, मैले रेगुलर भिडियो चाहिँ किन अपलोड गरेन भन्ने कुरातर्फ। साथीहरु हेर्नुहोस्, मैले च्यानल स्टार्ट गरेको लगभग 6 महिना भयो होला अथवा 5 महिना भयो। जब मैले स्टार्टिङ गरेँ नि, त्यो समयमा मसँग टाइम थुप्रै थियो। त्यो समयमा एकदमै पनि फ्री थिएँ म, स्ट्रेस थिएन, कुनै पनि कामको बोझ थिएन, फ्री थियो, लाइफस्टाइल चलि नै राखेको थियो। तर पनि त्यो समयमा म 11 कक्षामा पढ्दै थिएँ र 11 कक्षामा पढ्दै गर्दा मैले चाहिँ च्यानल स्टार्ट गरेको 3 महिनापछि मेरो एक्जाम सुरु भयो र मैले त्यहाँनिर चाहिँ एउटा ठुलो ब्रेक लिएँ, भिडियोहरू अपलोड गरेन। मैले 3 दिन जतिका भिडियोहरू पहिले नै सुट गरेर र एडिट गरेर पछि परीक्षाको 3 दिनको 3वटा भिडियोहरू चाहिँ मैले तपाईहरूलाई त्यसरी नै देखाएको हो। यसै गर्दा म चाहिँ 11 को इक्जाम सकियो, त्यस पश्चात म चाहिँ अलिकति फ्रिडम भयो। 2-3 महिना एक्स्ट्रा चाहिँ अब भिडियोमा टाइम दिनुपर्छ, तपाईहरूसँग घोलमिल हुनुपर्छ र मैले जानेका केही कुराहरू अथवा धेरै कुराहरू हुन सक्छन्, त्यो सबै कुराहरूलाई तपाईहरू सामु सेयर गर्नु नै मेरो ठुलो कुरा हो। त्यसैले नै मैले फ्री टाइममा भएको बेलामा तपाईहरूलाई different types of instrument related कुराहरू तपाईहरूलाई मैले देखाएँ। केही प्रोडक्सनहरू अथवा चाहिँ केही मैले तपाईहरूलाई भनेको थिएँ होला कि मैले चाहिँ तपाईहरूलाई मेरो यो पछाडि देख्नुभएको यो बारीमा तपाईहरूलाई मैले मेगा प्रोजेक्ट लन्च गर्ने कुरा पनि गरेको थिएँ, तर मैले त्यो कुरा पुरा गर्न सकेन। किन भन्दाखेरि तपाईहरूलाई लाग्न सक्छ कि तपाईहरूले सोचेको कुरा तपाईहरूले आफ्नो जिद्दीले गर्दा त्यो चिज चाहिँ पाउनुहुन्छ भन्ने तपाईहरूलाई लाग्न सक्छ, तर त्यो कुरा एकदमै पनि सही हुँदैन। किनभने तपाईहरूले चाहेको कुरा सबै सही हुनुपर्छ भन्ने पनि छैन र सही हुनु नै पर्छ भन्ने पनि छैन र सही हुँदैन पनि। किनभने मान्छेबाट गल्ती त हुन्छ हैन, र नेचरभन्दा माथि कोही पनि पुग्न सक्दैन हैन। 2019 मा कोरोना आयो। के कोरोनाले चाहिँ हामीलाई आउँछ भनेर संकेत दिएको थियो? थिएन नि। के चाहिँ हामीले चाहिँ कोरोना जस्तो महामारी चाहिँ हाम्रो संसारमा निम्तिएला भन्ने सोचेका थियौँ त? थिएनौँ नि हैन। त्यसैले आफूले नसोचेको कुराहरू पनि कैयौँ दिनमा चाहिँ अटोमेटिक चाहिँ हुने गर्छन् हैन। किनभने मान्छेले सबै कुरालाई कन्ट्रोल गर्न सक्छ, तर चाहिँ नेचरलाई कहिले पनि कन्ट्रोल गर्न सक्दैन। त्यसैले चाहिँ मैले जुन एउटा प्रोजेक्टको प्लान गरेको थिएँ नि, त्यो प्लान चाहिँ मैले कम्प्लिट रूपमा गर्न सकेन। हुनसक्छ कुनै सामान्य कुराहरू चाहिँ मैले लन्च गरेँ होला अथवा चाहिँ हेबिचुअल कुराहरू अब चाहिँ मैले सुधार्नु पर्ने कुराहरू गरेँ होला हैन, तर मेरो जुन असली प्रोजेक्ट थियो नि, त्यो प्रोजेक्टलाई चाहिँ मैले कम्प्लिट गर्न सकेन र यसमा पनि म एउटा माफी चाहन्छु। र यो प्रोजेक्टलाई तपाईँहरूसँग मैले जुन भिडियोमा चाहिँ गरेको थिएँ यो बाचा, त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् र 100 कमेन्ट पुग्यो भने म तपाईँहरूलाई अब आउने वर्षमा चाहिँ यही ठाउँमा चाहिँ त्यो प्रोजेक्ट जुनसुकै हालतमा पनि गर्नेवाला छु। र मैले पहिला पनि यही भनेको थिएँ कि गर्छु होला भनेर, तर चाहिँ बिचमा समय अभाव अथवा कुनै स्पेसल होइन काम भयो अथवा चाहिँ म चाहिँ बाहिर निस्किनु पर्यो, यस्तै यस्तै कुराहरू हुन्छन् र त्यो कुराहरूले गर्दा नै मैले चाहिँ त्यो प्रोजेक्टलाई सक्सेसफुल्ली लन्च गर्न सकेन होइन। र सकिँदैन पनि, कुनै कुनै कुराहरू तपाईँहरू सामु बाचा गरिएको हुन्छ र त्यो कुराहरू कहिले चाहिँ कम्प्लिट गर्न सकिँदैन। यो चाहिँ सत्य, साँचो र यथार्थ हो। त्यसैले तपाईँहरूले कुनै पनि कुरालाई पर्मानेन्टली आफ्नो अस्तित्वमा चाहिँ राख्न खोज्नु गलत हो के। तपाईँहरूले पर्मानेन्ट कुरा चाहिँ आफ्नो नै हो है भन्ने कुरा चाहिँ तपाईँको एउटा चाहिँ गलत मानसिकता मात्र हो। किनभने यदि तपाईँहरूसँग भएको अहिले तपाईँहरूसँग भएको शिक्षा, तपाईँहरूसँग भएको दीक्षा, तपाईँहरूसँग भएको घडी, तपाईँहरूसँग भएको मोबाइल फोन, त्यो फोन तपाईँहरूसँग पहिला थिएन, ओके, त्यो पनि आएको चिज हो। र कुनै पनि कुरा पर्मानेन्ट फिक्स हुँदैन। तपाईँले घर बनाउनुहुन्छ, त्यो घर 50 वर्षसम्म टिक्ला, 100 वर्षसम्म टिक्ला, एक दिन न एक दिन त त्यो अस्तित्वबाट हराउनेछ र नयाँ चिज फेरि बन्नेछ। त्यसैले कुनै पनि कुरालाई पर्मानेन्टली मैले यो चाहिँ गर्नै पर्छ, यो मेरो मसँग हुनैपर्छ भन्ने एउटा जुन माइन्डसेट छ नि तपाईँहरूको, त्यो चाहिँ हामीले बदल्नुपर्छ। तपाईँहरूले पनि बदल्नुहोस्, म पनि बदल्छु। र अगाडिको भिडियोहरूमा म तपाईँहरूलाई त्यस्तै रिलेटेड कुराहरूलाई सिकाउँदै म चाहिँ एउटा सही तरिकाले चाहिँ अगाडि बढ्ने कुराहरू सोच्न चाहन्छु कि होइन। मसँग अहिले धेरै टाइम त छैन, त्यही भएर मैले रेगुलर भिडियोहरू अपलोड पनि गरिरहेको छैन होइन। मान्छेको व्यस्तता भनेको सधैँ नै हुन्छ र तपाईँहरूको यो माइन्डसेट छ नि जुन एउटा लिमिट एरियामा चाहिँ हामीले बसेर अर्निङ गर्नेछौँ, इन्कम गर्नेछौँ र लिमिटेड एरिया सकिसकेपछि हामीले इन फ्युचर रिल्याक्सिङ गर्नेछौँ होइन, अनि इन्जोय गर्नेछौँ भन्ने कुराहरू तपाईँहरू नसोच्नुहोस् के। तपाईँहरूसँग जुन चिज छ, जति छ त्यसमै खुसी हुनुहोस् होइन। अब त्यसैले मैले चाहिँ मेरो यो उद्देश्य तपाईँहरूलाई भिडियो अपलोड गर्नु र कन्टेन्ट मोनिटाइजेसन गर्नु र चाहिँ एउटा डिजिटल क्रिएटर बन्नु नै मेरो ठुलो कुरा होइन के। म चाहन्छु कि तपाईँहरूलाई मैले जब चाहिँ मैले कुनै काम गर्छु पोजिटिभली होइन, त्यो कामहरू तपाईँहरूले पनि सिक्नुहोस् कि होइन। जस्तो कि अब अहिले चाहिँ इम्प्लोइमेन्टहरू चाहिँ खाली छ कि रोजगार छैन मान्छेहरू, देशमा चाहिँ प्र्याक्टिकल कुराहरूभन्दा पनि धेरै चाहिँ हाम्रो यो थ्योरिटिकल कुराहरू मात्रै सिकाइन्छ। विद्यालयहरू पनि त्यही छ र समाज पनि त्यही छ कि हामी थ्योरिटिकल कुरा सिक्नुपर्छ, होटलको एउटा रुममा बसेर पढाइ लेखाइ गर्नुपर्छ, त्यो कुरा छ क्या माइन्डसेटमा। त्यो माइन्डसेट चाहिँ तपाईँ हटाउनुपर्छ, किनभने त्यो माइन्डसेटलाई नै हटाएर अगाडि बढ्नुपर्छ भन्ने सोचेर नै मैले जुनसुकै कुराहरू गर्छु नि त्यो तपाईँहरूको साथमा नै गर्नेछु भनेर नै म चाहिँ यो फिल्डमा आएको हो। र मलाई थाहा छैन कतिको सपोर्ट चाहिँ तपाईँहरूबाट मिल्छ होइन। यो चाहिँ अब मैले नै चाहेर मोनिटाइजेसन गर्नु नै ठुलो कुरा होइन कि मैले चाहेर हुन्छ भन्ने पनि ठुलो कुरा होइन, किनभने अडियन्स भनेको तपाईँहरू नै हो। त्यसैले मैले चाहिँ तपाईँहरूलाई एउटा ठुलो रेस्पेक्ट गर्छु होइन। तपाईँहरू भनेको नै सबै थोक हो, तपाईँहरूलाई देखाउनु नै मेरो ठुलो कुरा हो कि होइन। त्यसैले चाहिँ म तपाईँहरूदेखि धेरै नै आशावादी छु कि तपाईँहरू चाहिँ सपोर्ट चाहिँ गरिरहनुहुनेछ। र मेरो चाहिँ एउटा फ्युचर प्लानहरू पनि धेरै छ कि म जब यो क्षेत्रबाट तपाईँहरूले चाहिँ मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो र चाहिँ म अलिकति एक स्टेप माथि उक्लिएँ भने जब चाहिँ होइन त्यो अगाडि बढिन्छ, त्यस पछाडि चाहिँ म फेरि यही फिल्डमा नै आएर सबैको लागि चाहिँ एउटा हित होइन, समाज सुधारको काममा चाहिँ अभियानमा चाहिँ लाग्ने मेरो प्लान छ होइन। यो समाजलाई बदल्नुपर्छ, तपाईँहरूले मात्रै र चाहेर र मैले मात्रै चाहेर पनि हुँदैन, त्यो कुरा चाहिँ थाहा छ। तर पनि हामीले सकेको चाहिँ हामीले गर्नुपर्छ के। मैले चाहेर यो पुरै समाज बदल्छु भनेर हुँदैन, तर मैले बदल्ने प्रयास चाहिँ गर्नुपर्छ कि त्यो छ मेन कुरा भनेको के होइन। त्यसैले म धेरै कुराहरू चाहिँ यो भिडियोमा भन्दैन हैन, अगाडि भिडियोहरू पनि आउनेछन् र अहिले खासै व्यस्तता भएको कारणले नै मैले यो सामान्य भिडियो सुट गरेको हो र सानो कुरा चाहिँ सेयर गर्न खोजेको हो र तपाईहरुले पनि गेन गर्नुहुनेछ भन्ने मेरो आशा छ। जुनसुकै चाहिँ तपाईहरुले प्रश्न सोध्नुभयो र जुनसुकै कामहरू चाहिँ तपाईहरुले अगाडि बढाउन चाहनुहुन्छ, त्यो चाहिँ नि आर्थिक अथवा चाहिँ हैन यस्तो सामाजिक हैसियतले चाहिँ तपाईहरु पछि परिरहनु भएको छ भने नि कमेन्ट गर्नुहोस्। म चाहिँ तपाईहरुलाई फुल्ली सपोर्ट गर्नेछु। त्यही अनुसारले चाहिँ तपाईहरुलाई सजेसन दिनेछु र एक्टिभ भएर चाहिँ तपाईहरुलाई प्र्याक्टिकल्ली पनि सहयोग गर्न सकिनेछ। त्यसैले चाहिँ म तपाईहरुलाई यही भन्न चाहन्छु कि अब आउने भिडियोहरू पनि हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। कुनै पनि कुरालाई चाहिँ तपाईहरुले आफ्नो पर्मानेन्ट कुरा हो र मेरो अस्तित्व छ भन्ने कुरा नसोच्नुहोला। तपाईहरु पहिला हुनुहुन्थेन, अहिले तपाई हुनुहुन्छ र भोलि तपाई हुनुहुने छैन। यही नै सत्य हो। सो आजको लागि बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। आजको लागि बस यति नै। तबसम्मको लागि बाई बाई।